रुसले युक्रेनको सुमी क्षेत्र कब्जा गर्नका लागि निकै ठूलो संख्यामा सेनालाई उतारेको छ। रिपोर्ट्सका अनुसार 50,000 भन्दा धेरै रुसी सेनाको स्पेशल फोर्स रुसले तयार पारेको छ। सुमी त्यो स्थान हो जहाँबाट युक्रेनले अगस्त 2024मा रुसको कुर्स्क क्षेत्रमा आक्रमण गरेको थियो। युक्रेनको कब्जामा अहिले पनि कुर्स्क क्षेत्रको एक ठूलो हिस्सा रहेकै छ, तर अब सुमी एक ठूलो लडाईँको केन्द्रमा छ, जसमा दुवै पक्षका तर्फबाट आफ्नो सक्षम सैनिकहरूलाई मोर्चामा पठाइएको छ। यद्यपि युक्रेनी जनरल स्टाफले दावी गरेका छन् कि दुश्मन अर्थात् रुसलाई यहाँ अघि बढ्न रोकिएको छ, तर यस्तो गर्न असम्भव रहेको रुसको दावी छ। यता युक्रेनले भने अहिले अवस्था स्थिर रहेको र रुसका फौजलाई जुनाकिभका, येभलुनिभका, नोभोमिकोलेभका, ओलिएक्सेभका र किन्डरातिभका सीमामा रोकिएको दावी गरिएको छ। युक्रेनले भनेको छ कि उसको सेना सीमावर्ती क्षेत्रहरूमा डटेको छ र पलटवारका लागि पनि तयार छ। यता रुसले भनेको छ कि उसको सेनालाई रोक्न असम्भव छ र निकै चाँडो स्थिति पुरै काबुमा आउनेछ। जनरल ओलेक्जान्डर सिर्स्की, जो युक्रेनका शीर्ष सैन्य कमान्डर हुन्, उनले भनेका छन् रुसको रणनीति संख्याको दममा युक्रेनी सेनालाई गलाउने रहेको छ। तर यसै महिना युक्रेनले आफ्नो गोप्य एजेन्सीको विशेष कमान्डो युनिट्सलाई मैदानमा उतारेको थियो, जसले रुसको सेनालाई अग्रिम मोर्चामा नै रोक्नका लागि सफल भएको थियो। सो संस्थाका प्रमुख लेफ्टिनेन्ट जनरल किरिलो बुदानोभले भने कि रुसले आफ्नो सबैभन्दा सक्षम सेनाको टुकडीलाई सुमीमा पठाएको छ, जसमा 104औं एयरबोर्न डिभिजन, 40औं नौसैनिक ब्रिगेड, 83औं एयरबोर्न ब्रिगेड र 155औं मरिन ब्रिगेड सामेल रहेका छन्। लेफ्टिनेन्ट जनरल किरिलो बुदानोभ भन्छन्, रुसको मुख्य उद्देश्य युक्रेनी सीमाभित्र एक बफर जोन बनाउनु रहेको छ, तर उसले निकै तीव्र प्रतिरोधको सामना पनि गर्नु परिरहेको छ। यद्यपि रुसले केही इलाकाहरूमा सफलता हात पारेको छ, तर त्यो रणनीतिक रूपले धेरै महत्व राख्दैनन्। युक्रेनी सेनाले पनि थप धेरै टुकडीहरू पठाएको छ र यसले आउने दिनहरूमा युद्ध थप खतरनाक हुने सम्भावना बढेको छ। यद्यपि यो रक्षा अभियान युक्रेनी सेनाका लागि निकै महँगो साबित भइरहेको छ। वाल स्ट्रिट जर्नलको रिपोर्टका अनुसार जब युक्रेनी सेनाले गत वर्ष रुसको कुर्स्क क्षेत्र कब्जा गरेको थियो, त्यतिबेला सुमीमा बलियो सुरक्षा पंक्ति तयार गरिने विश्वास गरिएको थियो, तर कुर्स्कबाट पछाडि हटेपछि सुमीमा कैयौं स्थानहरूमा पुराना खाडलहरू र कमजोर किलाहरू देखिए, जसले गर्दा युक्रेनी सेनाले ड्रोन हमलाका बीच आफूहरूका लागि नयाँ सुरक्षा ठेगाना बनाउनु पर्यो। युक्रेनी सैनिकहरूको अर्को आरोप पनि के छ भने कैयौं इलाकाहरूलाई माइनिङ, बारुदी सुरुङहरूबाट सुरक्षित गरिएको थिएन। एक इन्फेन्ट्री कमान्डर किरिलो भन्छन्, यस्तो लाग्छ जस्तो तयारीहरू ट्याङ्क कलमका लागि गरिएका थिए, जबकि असली युद्ध ड्रोन हमलाहरूको हो। हरेक दिन जब एक पोजिसन तयार हुँदैन थियो, कोही पनि फिर्ता आउँदैन थिए। यता रुसी पक्षले दावी गरेको छ कि सुमीका कैयौं क्षेत्रमा युक्रेनी सैनिकहरू र उनीहरूको उपकरणहरूमा भारी क्षति पुगेको छ। रुसी रक्षा मन्त्रालयले भनेको छ कि सुमीका अलग अलग इलाकाहरूमा AFU का कैयौं ब्रिगेडहरू, स्पेशल अप्स डिट्याचमेन्ट र एयर असल्ट युनिट्सलाई हानि पुगेको छ। रुसले हालै युक्रेनमा अहिलेसम्मकै सबैभन्दा ठूलो हवाई हमला पनि गरेको थियो, जसमा 477 ड्रोन र 260 मिसाइलहरू हानेको थियो। युक्रेनी वायुसेनाले भनेको थियो कि यसमा 249 ड्रोन र 226 मिसाइलहरूलाई नष्ट गरिएको छ। रुसी हमलामा युक्रेनी F-16 को एक फाइटर पाइलट पनि मारिएका थिए, केही सर्वसाधारण पनि मारिएका थिए। यसको अलावा रुसले अब Su-30 fighter जेट्सबाट KH-31 supersonic एन्टिसिप मिसाइलहरू लन्च गरेर युक्रेनी समुद्री ड्रोनलाई पनि निशाना बनाइरहेको छ। यद्यपि युक्रेनी गुप्तचर एजेन्सीका प्रमुखले यो दावीलाई खारेज गर्दै भनेका छन्, यति महँगा मिसाइलहरूको प्रयोग साना तेज रफ्तार ड्रोन बोट्समा गर्नु मूर्खतापूर्ण हो। जे होस्, अब सुमीको लडाईँ युक्रेन रुस युद्धको यो चरणमा निकै निर्णायक बन्ने देखिएको छ। दुवै पक्ष अब्बल सैनिक मोर्चामा छन् र प्रविधि, रणनीति, हिम्मत र सैनिकहरूको संख्याले यो लडाईँमा आफ्नो भूमिका पनि निभाइरहेको छ। यद्यपि रुससँग हतियारहरूको भण्डार छ, तर युक्रेनी सेना पनि पछि हट्ने नामै लिइरहेको छैन। यस्तोमा आउने साताहरूमा यो स्पष्ट हुनेछ कि सुमीमा कसको पल्ला भारी छ। यसैबीच अब अमेरिकी हतियार सहयोग बिना युक्रेनले 6 महिना मात्रै युद्ध लड्न सक्ने विवरणहरू पनि आइरहेका छन्। तर अहिले भने युक्रेनले पनि रुसलाई जवाफ फर्काउन भने छाडेको छैन। उसले हालैको आफ्नो F-16 fighter jet खसालेको बदला स्वरूप फेरि रुसी एयरबेसलाई निशाना बनाएको छ। यसैबीच जेलेन्स्कीले देशको सेनालाई बारुदी सुरुङ प्रयोग गर्न आधिकारिक रूपमा अनुमति दिने आदेशमा पनि हस्ताक्षर गरेका छन्। युक्रेनले पहिले ओटावा सन्धिमा हस्ताक्षर गरेको थियो, जसले बारुदी सुरुङको प्रयोगमा प्रतिबन्ध लगाइएको थियो। यद्यपि रुसले कहिल्यै त्यो सन्धिमा हस्ताक्षर गरेन। युद्धको समयमा उसले बारुदी सुरुङ प्रयोग गरेको आरोप छ। यस्ता हतियारहरू प्रयोग नगर्नुले आफूलाई नोक्सानमा पारिरहेको युक्रेनको तर्क छ। यद्यपि राष्ट्रपति जेलेन्स्कीको आदेश अब युक्रेनी संसदबाट अनुमोदन हुन बाँकी छ। यसैबीच आधिकारिक रूपमा पोल्यान्ड, फिनल्यान्ड र 3 बाल्टिक देशहरू अर्थात् एस्टोनिया, लाटभिया र लिथुआनियाले पनि ओटावा सन्धिबाट पछि हट्ने बताएका छन्।